नागरिकको आवाज निर्वाचन शासकीय प्रणालीमा सुधार गर्ने हो भने निर्वाचन व्यवस्थापन सुधार हुनुपर्छ। निर्वाचन गतिलो भयो भने मात्रै, निर्वाचनमा सदाचारिता कायम गर्न सकियो भने मात्रै हामीले खोजेको सुशासन प्राप्त हुन सक्छ भन्ने ध्येयका साथ यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईहरुसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुको एउटा सकारात्मक दबाब चाहियो। त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ। आयोग पनि अलिकति चाहिँ उठोस्, जागोस्, तातोस्, अझै यो गर के के भन्नुपर्ने हो, हामी त्यसमा तयार छौँ। अहिलेको हाम्रो ध्येय कति छिटो यो कानुन आउँछ र 84 सालको निर्वाचनलाई कसरी राम्रो निर्वाचन गर्न सकिन्छ यो कानुन कार्यान्वयन गरेर भन्नेतर्फ हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि भने जस्तो हाम्रो दृष्टि त्यतातिर सोझिएको बेला छ। यसमा तपाईहरुको म त्यो सहयोग चाहन्छु। दोस्रो, हामी तपाईहरुसँग अलिकति समालोचनात्मक र एकदम टिप्पणीमूलक तपाईहरुका लेख, तपाईहरुका रचना, तपाईहरुका प्रचार प्रसार, प्रकाशन सम्प्रेषणद्वारा यो निर्वाचन सम्बन्धी कानुनलाई एउटा आम बहसको विषय बनाइदिए हुन्थ्यो भन्ने हाम्रो दोस्रो आग्रह छ। यो गरी पनि रहनु भएको छ, थप ऊर्जा थपियोस् भन्ने मेरो आग्रह मात्रै हो। तेस्रो, अब यो कानुनको सन्दर्भमा अहिले नेपाल सरकारको डोमिनमा छ। अहिले हामी अपेक्षा गर्छौँ छिटै यो संसदमा प्रवेश गर्छ, तर संसदबाट पारित भएर नआएसम्म त हामी यसमा त केही पनि काम गर्न सक्दैनौँ। यद्यपि हाम्रो सोचाइ यो कानुन आउँछ, त्यसकारण अब नियमावली बनाउन थाल्नुपर्छ, मापदण्ड बनाउन थाल्नुपर्छ, तयारी पनि थाल्नुपर्छ, निर्वाचनसँग रिलेटेड राजनीतिक दल सम्बन्धी ऐन पनि संशोधन थाल्नुपर्छ भनेर हामी यी प्रक्रियामा पनि लागिरहेका छौँ। त्यसकारण म तपाईहरुसँग अब आयोगले यो कानुनलाई पारित गराउनको निम्ति कस्तो रणनीति अवलम्बन गर्नुपर्ला तपाईको दृष्टिमा, एउटा चाहिँ तपाईहरुको यो लामो पत्रकारिताको अनुभवले यो विषयमा हाम्रो भूमिका के खोज्छ, तदनुसार तपाईहरुको चाहिँ सुझाव आओस् रणनीतिको सन्दर्भमा। त्यसै गरेर तपाईहरुसँगको लामो अनुभवले मैले के चाहिँ दाबी गर्दिनँ भने हामीले जे पेश गरेका छौँ यो भन्दा बाहेक अर्को सत्य छैन भन्ने हाम्रो दाबी छैन। कानुन हो, आयोगले यत्रो प्रयत्न गरेर यो राम्रो हो भन्ने ठान्यो, योभन्दा अझै राम्रो, योभन्दा अझै व्यावहारिक, योभन्दा अझै अग्रगमनतर्फ उन्मुख कानुनका प्रावधानहरू अझै पनि हुन सक्दछन्। तपाईहरुको अनुभवको आधारमा, तपाईहरुको एउटा खोजमूलक एउटा पत्रकारिताले सिर्जना गरेको एउटा अनुभवको आधारमा यसमा कहाँ कहाँ के कस्ता अझै सुझाव, अझै परिमार्जन जरुरी छन्। हामी धेरै मञ्चहरूमा बस्नुपर्छ, हामीले संसदमा गएर पनि यो विषयमा कुराकानी गर्नुपर्छ। त्यसकारण संसदीय समितिमा दर्जनौँ छलफलमा हामी बस्नुपर्छ। त्यसकारण यो गर्नको निम्ति तपाईहरुका सुझावहरूको पनि म चाहिँ अनुरोध गर्दछु। साथसाथमा अहिले हामीले यो डकुमेन्ट तपाईहरुलाई चाहिँ दिएका छौँ। खबरदारीको विषय आफ्ना ठाउँमा छ, तर कतिपय विषयहरू तपाईहरुलाई अझै थप पुष्ट्याइ गर्नुपर्ने कुरा हुन्छन्। नागरिकको त्यो स्वतन्त्रतालाई कदर गर्दै सम्मानित अदालत परामादेशयुक्त आदेशको पनि परिपालना गर्दै हामीले हरेक मतपत्रमा लास्टमा त्यही होला डिजाइन गर्दा एउटा चाहिँ म कसैलाई पनि भोट हाल्दिनँ भन्ने निश्चित चिन्ह राख्ने र त्यहाँ मतदान गर्न सक्ने गरी यो व्यवस्था गरेका छौँ। र यो व्यवस्थाको सन्दर्भमा विश्वमा फरक फरक अभ्यास रहेछन्। अर्काका अभ्यास मात्रै किन भन्ने भनेर यो ऐन पास भयो भने अरू देशका मान्छेले हाम्रो पनि नेपालको अभ्यास गरून् भन्ने उद्देश्यका साथ यदि नोटामा म कसैलाई पनि मत हाल्दिनँ भन्ने मत जम्मा सदर मतको 50% भन्दा बढी भयो भने त्यो निर्वाचन रद्द हुन्छ र त्यति बेला उम्मेदवार भएका व्यक्तिहरू पुनः उम्मेदवार हुन सक्दैन, किन जनताले रिजेक्ट गरिदिइसके भन्ने खाले यो चाहिँ अलिकति अग्रगामी छलाङ नै हुन्छ कि के हो, यो व्यवस्था पनि राखेका छौँ। यस्तो यो व्यवस्था अलिकति नौलो हो, नौलो कुरा कन्भिन्स गर्न अलिकति कठिन पनि हुन्छ, तर यदि यो राम्रो हो भने यसमा अलिकति हामीले पहल गर्नुपर्ने, थप पहल गर्नुपर्ने जस्तो चाहिँ मैले देखेको छु। त्यसै गरेर हामीले अलिकति यो स्थानीय तहको भूमिकालाई पनि कानुनमा नै व्यवस्थित गर्न खोजेका छौँ।
किन चाहियो, अहिले विद्यमान कानुनले के के कहाँ कहाँ हामी सुधार गर्न सक्छौँ भन्ने उद्देश्यका साथ त्यसको 10-15 पटक।
अध्याप्ति गर्ने काम आयो। तर निर्वाचन भएको हुनाले मान्य सांसदजीहरूलाई र सरकारहरूलाई बुझ्न सजिलो किन गर्नु पर्यो र भइरहेको व्यवस्था हामीले किन हटाउनु पर्यो भन्ने विधेयकमा प्रस्ताव गरेका नयाँ व्यवस्थाहरूलाई अलिक प्रष्ट।